जवाब दिनुपर्छ शेरबहादुरजीले, जवाब दिनुपर्छ शशाङ्क कोइरालाज्यूले। तपाईँ पार्टी सभापति, तपाईँ महामन्त्री, यो लेटर जेनेरेसनले पार्टीलाई किन बेटर राख्न सकेको छैन? किन पार्टी चुकेको छ? फुटबलमा 11 जना खेलाडी हुन्छन्। टिम क्याप्टन के भन्दैछ भने गोलकिपरलाई तैँले गोल नरोकेर यो हामी चुनाव हारेका हौँ भन्दैछ। 11 जना खेलाडी अरू पनि त थिए। आज पार्टीमा चुनावको हारको कारण शेरबहादुर भन्दैछन्। कहाँ गए केन्द्रीय सदस्यहरू, कहाँ गए पार्टीका नेताहरू? त्यसको दोष सारा पार्टीले लिनु पर्दछ। साथीहरू, देशमा भ्रष्टाचार मौलाएको छ। हिजो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै थिए, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ। कङ्ग्रेसले भ्रष्टाचारका विरुद्धमा सशक्त आवाज उठाउन सकेको छैन। हिजो पेट्रोलियमको मूल्य, खाद्य पदार्थको मूल्य बढ्दै गर्दाखेरि एमाले माओवादीले देश हल्लाउँदै थियो। कङ्ग्रेसले सरकार चलाउने बेलामा पेट्रोलियम पदार्थको मूल्य, चिनीको मूल्य, खाद्य पदार्थको मूल्य बढ्दाखेरि किन संसद कङ्ग्रेसले हल्लाउन सक्दैन? त्यसकारण रविन्द्र अधिकारीले अरबौं रुपियाँ भ्रष्टाचार गर्दै गर्दाखेरि किन आज रविन्द्र अधिकारीलाई मन्त्रीबाट हटाउने क्षमता कङ्ग्रेस राख्दैन? साथीहरू, पार्टी सम्मेलनमा हाम्रो एउटै चिन्ता छ, एउटै लक्ष्य छ। त्यो लक्ष्य हो अब हुने 3 वर्षपछिको चुनावमा कङ्ग्रेस दुई तिहाईको बहुमतमा आउनुपर्छ। देशका सबै स्थानीय तहमा नेपाली कङ्ग्रेस निर्वाचन जित्नु पर्दछ। तपाईहरूले क्षेत्रीय प्रतिवेदनमा सुन्नुभयो, हुलाकी सडक कङ्ग्रेसले बनायो, बेलौरी कलुवापुर सडक कङ्ग्रेसले बनायो, बैशाखा पुल कङ्ग्रेसले बनायो, थारू सङ्ग्रहालय कङ्ग्रेसले बनायो। तर एउटै यसको निष्कर्ष छ, भौतिक निर्माणले, भौतिक विकासले चुनाव जित्न नसकेको रहेछ। भौतिक निर्माणले चुनाव जित्न सकिँदैन। सङ्गठन निर्माणले, पार्टी सङ्गठन मजबुत भयो भने निर्वाचन जित्न सकिन्छ। त्यसकारण पार्टी एकता जरुरी छ। महासमिति बैठक देख्यौँ हामीले, बडो हल्लागुल्लाका साथमा, बडो विवादका साथमा कई दिन सञ्चालन भयो। बडो दुःखद छ। देश चिन्तामा छ, जनता चिन्तामा छ। जनताको एउटै आशा र भरोसाको केन्द्र नेपाली काङ्ग्रेस जस्तो पार्टीको 3 वर्षपछि महासमिति भेला हुँदाखेरि त्यो अमर्यादित थियो। बडो गहन ढङ्गबाट बैठक जानु पर्थ्यो। यद्यपि त्यसको निष्कर्ष सही भए पनि सञ्चालनको विधि वा तरिका ठिक थिएन। हामी अनुरोध गर्न चाहन्छौँ, मुलुकले कङ्ग्रेसलाई विश्वास गरिरहेको बेलामा, मुलुकले कङ्ग्रेसलाई आधार मानिराखेको बेलामा, उसलाई आफ्नो लौरो मानिराखेको बेलामा कङ्ग्रेस बङ्गिनु हुँदैन, सहारा तोड्नु हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु नेताजीहरूलाई, कङ्ग्रेस यो कञ्चनपुर क्षेत्र नम्बर 1 का आफ्नै खालका चुनौतीहरू छन्, आफ्नै समस्याहरू छन्। त्यसकारण म यसलाई सङ्गठित गरेर पार्टीलाई एक ढिक्का बनाएर आउँदो महाधिवेशन, चौधौँ महाधिवेशनमा नेपाली कङ्ग्रेस यो पार्टी नयाँ ढङ्गबाट जानुपर्छ। यसको कार्यदिशा, यसका लागि व्यापार नीति, विदेश नीति, कृषि नीति जनहितमा हुनुपर्छ, लोकप्रिय हुनुपर्छ, यो निर्माण गरिनु पर्दछ। त्यसकारण म केन्द्रीय नेताजीहरूलाई आग्रह गर्न चाहन्छु, यस क्षेत्रका जनताहरू, यो कङ्ग्रेसका मात्र होइन, आम जनता कङ्ग्रेसमा विश्वास गर्दैछ। उनीहरूलाई दुई तिहाई दिएर स्थानीय सरकारमा जिताएर पछुताउँदैछ। यो पछुतोको फाइदा कङ्ग्रेसले लिएर आउने निर्वाचनमा सशक्त रूपले अगाडि बढेर एक ढिक्का भएर पार्टी पार्टीको बिचमा, पार्टीका आन्तरिक द्वन्द्वमा होइन, अब वामपन्थीलाई आक्रमण गरेर, विपक्षी दललाई आक्रमण गरेर कार्यकर्तालाई एकजुट बनाएर पार्टीलाई मजबुत बनाएर अब नेपाली काङ्ग्रेसलाई सरकारमा लगेर यो देशका जनताहरूलाई यो देशमा समृद्धि स्थिरताको कुरा गर्दैछन्। वामपन्थीहरू आफै मन्त्रीहरूलाई हटाएर सरकारलाई अस्थिर गर्दैछन्। यो सङ्गीन घडीमा हामी अगाडि बढ्न जरुरी छ। श्रद्धेय नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, पार्टीका नेताहरूको यो एकताको सन्देश, यो एकताको अनुरोधलाई केन्द्रीय कमिटीमा लगेर पार्टीभित्रमा तपाईँहरू एकमत भएर अगाडि बढ्नुहुनेछ भन्दै यो प्रथम क्षेत्रीय सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हरेन सर। यसपछि हाम्रो पार्टी नेपाली काङ्ग्रेस कञ्चनपुर क्षेत्र नम्बर 2 का तर्फबाट समानुपातिकका उम्मेदवार र चौधरी समुदायको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। यो सभामा त्यो समुदायको पनि प्रतिनिधित्व हुने किसिमले गीता चौधरीजीलाई आफ्ना दुई शब्द यस सभामा राखिदिनु हुन यहाँ निम्त्याउँदछु।
धन्यवाद उद्घोषकज्यू। आज।